योभन्दा पहिला 74को 79को चुनावमा जुन जनप्रतिनिधि भएर जानुभयो, सफल हुनु भएन, उहाँहरूको कुरा कति सुनाइ भयो? अनि हाम्रो जुन कार्यपालिका भनेर पालिकामा हाम्रो वडाबाट एकजना सदस्य जानुभयो, उहाँलाई कति दिनभित्र भेटाउन सक्नुहुन्छ? आज बनेको वडा कमिटीको अध्यक्ष, टोल कमिटीको अध्यक्ष र वडा अध्यक्षले पालिकामा गएको हाम्रो योभन्दा पहिला 79को चुनावमा गएको त्यो जुन टोल के भन्छ, के सदस्य भन्नुभयो, कार्यपालिका सदस्यलाई कति दिनभित्र भेटाउन सक्नुहुन्छ?
अहिले टोल कमिटीको अध्यक्ष, कार्यपालिका सदस्य
मलाई व्यक्तिगत कुरा गर्दैछु, मलाई कति दिनभित्र भेटाउन सक्नुहुन्छ?
फोन नम्बर दिइन्छ।
फोन नम्बर होइन, उहाँले प्रत्यक्ष ल्याउनुहुन्छ। यदि साँच्चै गर्नुहुन्छ भने उहाँले हिजो के के सम्झौता गर्नुभएको थियो तपाईँ हाम्रा मनमा छन्, उहाँलाई कहिलेसम्म भेटाउन सक्नुहुन्छ?
होइन,
ल यो कुराको उत्तर दिनुहोस्, नत्र मैले भनिसकेँ म तपाईँहरू मेरो फोनमा उठ्दैन, म ब्ल्याक लिस्टमा छु, छोडिदिनु न।
नम्बर फोन ल्याउनु त हजुर पुरा।
म फेसबुकमा मेसेन्जरमा हरेक कुरामा ब्ल्याक लिस्टमा छु म।
यसो गरौँ, अब पार्टीको एउटा मिटिङमा अथवा यहीँ मिटिङ राखौँ, उहाँलाई चाहिँ यहाँको जनताले बोलाएको छ, उहाँसँग टाइम लिनुहोस्, उहाँसँग टाइम लिनुहोस्।
होइन, राखौँ होइन, कहिले राखिन्छ त्यो भन्नुको राखौँ र गरौँ होइन।
त्यो दिन हामी अमनलाई यहाँ बोलाउँछौँ, त्यो दिन अमनलाई यहाँ बोलाउँछौँ
मैले भने नि त उहाँसँग प्रत्यक्ष म केही पनि बोल्दिनँ। म उहाँलाई मेरो हिजो मैले साथमै तपाईँ अब तपाईँलाई लिएर हिँड्ने होला नि भोलि, त्यसै नै लिएर हिँड्दा मलाई आज बाहिर निस्कन गाह्रो भइरहेछ।
हामी।
म उहाँलाई कहिले ल्याउनुहुन्छ त्यो काम?
हो, एकदम ठिक छ, एकदम वचन चाहिँ अलिकति बढी बोलेको भएर गाह्रो भएछ।
म तपाईँलाई यसो उसले भनेको कुरा म तपाईँलाई बुझाउँला, उसले बुझाउ, म बुझाउ।
बुझेँ, मैले बुझेँ। होइन, तल पनि समस्या बनाएको
अब त्यो के अरे कति छ त्यो कुरा
हो, अनि यो
बोल्न नहुने भाषाले गर्दा समस्या
हो,
हो, एकदम
पैदा भएको छ।
अब यी समस्या
त्यो ल्याउन पुऱ्याइदिनुहोस् उहाँलाई।
रमेशले भनेको कुरो ठिक छ। उसलाई यहाँ ल्याएर उसले आफ्नो स्पष्टीकरण दिनु पर्यो।
भएन, उनीहरूको
हो, कुरो त्यो
वडा अध्यक्षलाई नि भनिदिनुहोस्, होइन हाम्रो पालिका अध्यक्षलाई नि भनिदिनुहोस्, उहाँलाई प्रत्यक्ष देख्न मन छ।
अगाडि होइन, नेकपा एमाले।
यहाँ तिरमुनीको बासिन्दाले, दप्पालोटेको बासिन्दाले उहाँलाई प्रत्यक्ष एकचोटि हेर्न चाहेका छन्।
देख्न मन छ। ठिक छ, ल ल ल ल, एकदम
अरू विकास केही चाहिएको छैन, विकास पुगिसक्यो, पुगिसक्यो।
एकदम ल ल।
अब म एकपल्ट कुरा गर्छु है, पर्खनुहोस्। जान्छ कि जाँदैन? जग बलियो भएर माथि छानो छाइएन भने जग त बगाएर लान्छ।
थोरै है। हो,
त्यति हो भन्न खोजेको, त्यसलाई चाहिँ राम्रो।
हस् हुन्छ, हस् हुन्छ, धन्यवाद है।
होस्।
हजुरको नाम के अरे?
रुद्रबहादुर विश्वकर्मा।
हस्, एकदम खटेर लाउनु होला, जिम्मेवारी पनि छ होइन, समाज बनाउनु पर्छ, कसिनुहोस्।
पर्खनुहोस्, जनप्रतिनिधि र 48 सालको चुनावमा 4 नम्बर रोडबाट रुद्रमान उठे।
हो
रुद्रमान उठ्दाखेरि चाहिँ हामीले के गरियो भन्ने कुरा हामीलाई थाहा छ।
हो,
ती कुरा अहिले चाहिँ तपाईँहरू जन्म नै भएको थिएन होला।
हस् हुन्छ हुन्छ हुन्छ, धन्यवाद है।